समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
कोरोना भाइरस कोभिड-19 को संक्रमण अहिलेसम्म विश्वका 195 देश र जापानको योकोहामा बन्दरगाहमा पुगेको एउटा अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको छ। अहिलेसम्म नेपालका 2 जना सहित 3.75 लाख मानिसमा कोरोना संक्रमणको पुष्टि भइसकेको छ भने 1 लाखभन्दा धेरै मानिस निको भएका छन्। वर्ल्डोमिटरका अनुसार अहिलेसम्म 3,82,417 जनामा संक्रमण भएकोमा 1,02,513 जना स्वस्थ भएका छन्। यसमा गएको माघ 9 गते नेपालमा भेटिएका कोरोना संक्रमित निको भइसकेका छन् भने अहिले एकजनाको काठमाडौँको टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। उनीसहित 2,63,335 जनाले उपचार गराइरहेका छन्। 16,558 जनाको ज्यान गएको छ। साउथ मर्निङ चाइना पोस्टका अनुसार सन् 2019 को नोभेम्बर 17मा पहिलो पटक चीनको हुवेई प्रान्तमा 55 वर्षीय पुरुषमा कोरोनाको संक्रमण भेटिएको थियो। त्यसपछि दैनिक 5 मध्ये 1 जनामा यो संक्रमण देखियो। डिसेम्बर 15 अर्थात् गएको मक्सिर 29 गते संक्रमितको संख्या 27 पुग्यो। त्यसपछि संक्रमितको संख्या बढेर झन्डै 600 र ज्यान गुमाउनेको संख्या 17 पुगेपछि जनवरी 23 अर्थात् गएको माघ 9 गते चीनले कोरोना फैलिएको सहर वुहानमा लकडाउनको घोषणा गर्यो। चीनले वुहानका आफ्ना नागरिकका लागि सार्वजनिक यातायात बन्द र सहर छाड्न निषेध गर्यो। तर त्यसअघि नै धेरैजनाले वुहान छोडेर बाहिर गएको अनुमान छ। चीनले कोरोना संक्रमितको संख्या कम गर्ने उद्देश्यले सुरु गरेको लकडाउन अहिले विश्वका विभिन्न देशले पनि कार्यान्वयन गरेका छन्। पछिल्लो समय कोरोना भाइरसको केन्द्र बनेको युरोपका धेरै देशमा लकडाउन गरिएको छ। चीनपछि कोरोनाको संक्रमण फैलने र ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि त्यसलाई रोक्न लकडाउन गरिएको हो। अहिले नेपाल सहित Bharat, Italy, Spain, Denmark, Ireland, Germany, Portugal, check गणतन्त्र, France, Belgium, Norway, Slovenia, Indonesia, El Salvador, New Zealand र पोल्यान्डमा कोरोना भाइरसलाई थप फैलिन नदिन लकडाउनको नीति अवलम्बन गरिएको छ। त्यस्तो भए कुन कुन देशमा के के भइरहेको छ त? सुरुमा लागौं इटलीतर्फ। इटलीमा 463 जनाको ज्यान जानुका साथै 9000 जनामा कोरोना संक्रमण पुष्टि भएपछि मार्च 9 अर्थात् गएको फागुन 26 गतेदेखि लकडाउन गरिएको छ। त्यहाँ लकडाउनपछि अत्यावश्यक बाहेकका काममा निस्कन बन्देज लगाइएको छ भने आवश्यक सामग्री पाइने पसल र औषधि पसल लगायत मात्र खुल्ला गरिएको छ। विद्यालय भने सुरुदेखि नै बन्द गरिएको इटलीमा सार्वजनिक यातायातका साधन भने अत्यावश्यकमा पर्ने भन्दै चलिरहेका छन्। त्यहाँ प्रहरीले अत्यावश्यक काम बाहेक कोही निस्किएका छन् कि भनेर निगरानी गरिरहेको छ। स्पेनमा मार्च 15 अर्थात् गएको चैत 2 गतेदेखि लकडाउन गरिएको छ। त्यहाँ 288 जनाको ज्यान जानुका साथै 7,753 जनामा संक्रमण देखिएपछि लकडाउन गरिएको हो। स्पेनमा अत्यावश्यक काम बाहेक घरबाट निस्कन प्रतिबन्ध लगाइएको छ। त्यहाँ राष्ट्रिय आपतकालीन अवस्था घोषणा गरेर बार, रेस्टुरेन्ट, क्याफे, फुटबल मैदान र सिनेमा घरहरू बन्द गरिएको छ। काममा जाने मानिससँगै खानेकुरा र औषधि, स्वास्थ्य संस्था र बैंकमा जान तथा बुढाबुढीको हेरचाहका लागि जान दिने व्यवस्था पनि गरिएको छ। अब लागौँ फ्रान्सतर्फ। 148 जनाको ज्यान जानुका साथै 6,633 जनाको ज्यान गएपछि मार्च 16 अर्थात् गएको चैत 3 गते बेलुकादेखि फ्रान्समा लकडाउन गरिएको छ। यहाँको लकडाउन इटलीकोसँग मिल्दोजुल्दो छ, तर फ्रान्समा लकडाउन नमान्नेलाई युरो 135 जरिवाना तिराइनेछ। यस्तै घर नजिकै वा बढीमा 2 किलोमिटरसम्म दौडन सकिने पनि मापदण्ड त्यहाँको सरकारले बनाएको छ। अनावश्यक कामका लागि निस्किएको भेटे प्रहरीले कारवाही गर्ने भनेको छ। यसअघि बेलायतले जस्तै फ्रान्सले पनि स्कुल, बार, क्याफे, रेस्टुरेन्ट र अनावश्यक पसलहरू बन्द गराएको थियो। तर अझै पनि केही ठाउँमा भने सार्वजनिक यातायातका साधन पनि चलिरहेका छन्। बेलायतको कुरा गरौँ। बेलायतमा पनि मङ्गलबारदेखि लकडाउन घोषणा गरिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले बेलायतमा लकडाउनको घोषणा गरेका हुन्। बेलायतमा लकडाउनसँगै दुईजनाभन्दा धेरै मानिस एकै ठाउँमा भेला हुन नपाउने निर्णय पनि गरिएको छ। र हाम्रो छिमेकी मुलुक भारतको कुराकानी गरौँ। भारतको 30 राज्यको 558 जिल्लामा लकडाउनको घोषणा गरिएको छ। सोमबार लकडाउन उल्लङ्घन गरेका 96 जना विरुद्ध मुद्दा दायर भएको छ। यस्तै कोलकातामा लकडाउन उल्लङ्घन गरेका 255 जनालाई पक्राउ गरिएको छ भने उत्तर प्रदेशको 17 जिल्लामा 500 भन्दा धेरै मानिस विरुद्ध मुद्दा दायर भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै लकडाउनलाई थप प्रभावकारी बनाउन मध्य प्रदेशको भोपाल जबलपुरमा मङ्गलबारदेखि कर्फ्यू लगाइएको छ। 36 जिल्लामा लकडाउनको घोषणा गरिएको छ। भारतमा 22 राज्यको 75 जिल्लामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। महाराष्ट्र, कर्नाटक, केरला, दिल्ली, एनसीआर र उत्तर प्रदेशमा धेरै सङ्क्रमित भेटिएका छन्। हामीले प्रस्तुत गऱ्यौँ नेपाल सँगसँगै अरू कुन कुन देशमा लकडाउन छ अनि अरू देशमा लकडाउनको अभ्यास कसरी भइरहेको छ र नेपालको अवस्था के छ भन्ने विषयवस्तु हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि कोरोना विरुद्ध लड्नका लागि सचेत भएर अगाडि बढ्नुहोला, सचेत रहनुहोला, अफवाहको पछाडि नलाग्नुहोला र सरकारले घोषणा गरेको लकडाउन अवधिभर घरभित्रै सुरक्षित रूपमा रहनुहोला।